What's up guys, welcome back to my channel. It's me Rockstar Nepali. च्यानललाई स्वागत छ, स्वागत छ, स्वागत छ मेरो युट्युब च्यानल रक्स प्रोमा। आजको भिडियो टक्क लाएर जेरुलिम्बीको टक्क लाएर ब्रोडकास्ट हो कि कास्ट हो अब थाहा छैन मलाई पनि, कस्तो भिडियो मैले पनि हेरेको छैन। त्यही भएर गाइस ढिलो नगरिकन भिडियोतर्फतिर लागौँ भन्ने म आशा गर्दछु। गाइस कृपया कानमा हेडफोन र मुखमा के भन्छ त्यसलाई थाहा छैन मलाई, जे भयो नि अब भिडियोतर्फतिर लागौँ।
कोही छैन। अनि यहाँ मेरो घरको चाबी पनि छैन।
घरको चाबी।
म पिपिन होइन।
राजेश हमाल, कटु
सुरु गरौँ है ल।
सबलाई थाहा होला नेपाली नाइकी। नाइकी भनेको के हो? अब जस्तै गिलको लिडर हुन्छ नि, लिडर, त्यस्तै नाइकी, नाइकी राजेश हमाल। हे यो हात्ती, ए हात्ती होइन, यो हात साथीको लागि सलाम, दुश्मनको लागि हात फलाम पनि खतरा फेमस हो।
सो welcome साथीभाइ, welcome to जेरीको पोडकास्ट। आज चाहिँ हामीसँग एकदम स्पेसल गेस्ट हुनुहुन्छ, one and only the superstar, the महानायक of Nepali film industry, Rajesh Hamal.
Rajesh Hamal.
छिमेकीको बुढीलाई हाई हाई, आफ्नो बुढीलाई म हो राजेश दाइ।
हाई हाई, बाई बाई। समय।
धन्यवाद दाइ, एकदमै धन्यवाद, तपाईँ हाम्रो पोडकास्टमा आइदिनु भयो, एकदमै धन्यवाद दाइ।
हो, मलाई नि बोलायो ब्रो यार।
ठिक छ।
तिमीले मलाई बोलायो भने तिम्रो यस्तो भ्युज आयो कि यस्तो भ्युज आउँछ कि म्याटोक नि क्यारी मिनाटी भन्दा पनि धेरै भ्युज आउँछ कि मिस्टर बिस्ट भन्दा पनि धेरै भ्युज आउँछ, किनकि म्याटोक नि ह्यान्डसम छु नि त।
ठिक छ। अनि दाइ
एकछिन एकछिन भाइ, तिमीले पोडकास्ट सुरु गर्नुभन्दा अगाडि म तिमीलाई एउटा कुरा भन्न चाहन्छु।
भन्नु न दाइ, भन्नु न।
मलाई जस्तो एउटा कुरा भन्नु छ।
हजुर।
अनि त्यो कुरा चाहिँ यो हो कि
खिचाइदिएर बिचरा।
ए भाइ, कहाँ गएको? यता आउन, जिस्केको क्या भाइ?
दाइ, तपाईँ पनि लास्टै जिस्किनुहुन्छ क्या। प्लिज दाइ।
मर गया म त त्यो।
दाइ प्लिज, अब हे चाहिँ फेरि नगरिदिनु न प्लिज दाइ, साथै गइसक्यो मेरो। होइन प्लिज क्या दाइ, नगर्नु न प्लिज दाइ।
अनि भाइ साँच्ची तिम्रो एज कति भयो?
मेरो दाइ, मेरो त्यस्तै 23 हो दाइ।
म भन्दा तिमी त 3 साल जेठो रहेछौ।
अनि राजेश दाइ, तपाईँ पहिलाको सिनेमा र अहिलेको सिनेमामा चाहिँ के डिफ्रेन्स देख्नुहुन्छ?
म चाहिँ यो भाइ
भुइँचालो आयो क्या? भुइँचालो आयो।
अरे भाइ, मेरो फोन बजेको हो क्या?
फोन बज्यो।
हजुर। अनि दाइ, तपाईँको फोन भाइब्रेट हुँदा त भुइँचालो नै आउँदो रहेछ।
राजेश दाईको फोन हो भाइ, के सोचेको?
राजेश हमाल।
ओ दाइ, ओ दाइ।
हेलो आइरन म्यान, ए अमेरिका बचाउन आउनु पर्यो। हेलो आयो।
अनमोल केसी ब्रो, चड्के हान्नु तपाईँलाई।
अनमोल केसीको एक्टिङ भन्दा म्याटुङ्गीको थोप्रा राम्रो भएर त्यो म्याटुङ्गी फिल्ममा फेमस भएको। न त केटा केटी मान्छे भनेको हटे हुनुपर्छ, क्युट त पप्पी पनि हुन्छ। तर भए म्याटुङ्गी पप्पी क्युट म्याटुङ्गी केटी।
अनि अनमोल केसी ब्रो, आजभोलि तपाईँ केमा बिजी हुनुहुन्छ त?
ब्रो, मलाई सुरुमा एउटा क्वेसन सोध न है।
कुन क्वेसन?
यता न त्यो क्वेसन भन्छु कि त।
म्याटुङ्गीलाई हामीले पिटिन्छ।
सोध न, सोध सोध।
अनि अनमोल केसीजी, हजुर यहाँसम्म केमा आउनुभयो?
हेर्नु, म चाहिँ यहाँसम्म अहिले कारमा आएँ, किनकि मेरो कपाल पुरै सेट छ नि त, सेट छ र म कारमा आएँ।
केमा?
हजुर हजुर हजुर।
अब म बाइकमा पनि आउनु सक्थेँ, मसँग पनि बाइक छ, तर म बाइकमा आउँदा हेलमेटलाई मेरो कपाल पुरै सेट गरेको बिग्रिन्छ नि त, त्यसैले म
को पहिल्यैदेखिको इन्टरभ्यू है, अहिले आधा बल्ल अलि राम्रो छ।
कारमा आएँ। मसँग घरमा 20वटा भन्दा धेरै बाइक छ, तर त्यसमा चाहिँ 20 लाखको एउटा बाइक छ, त्यसमा चाहिँ म सब्जी लिन जान्छु क्या बाइकमा चाहिँ, सब्जी लिनु 20 लाखको बाइकमा क्या।
20वटा सब्जी लिन जान्छ।
हजुर हजुर हजुर।
अनि घरिघरि घरमा बस्दा बस्दा अल्छी लाग्छ, त्यति बेला चाहिँ मेरो 1 करोडको गाडी छ होइन, त्यसमा चाहिँ म घुम्नु जान्छु क्या। 1 करोडको थुत्रै गाडी छ क्या, त्यसमा चाहिँ म घरिघरि घुम्नु जान्छु अल्छी लाग्दा।
हजुर हजुर हजुर।
हजुर, यस्तै छ।
अनि गु गर्नु चाहिँ केमा जानुहुन्छ?
टोइलेटमा जान्छ।
अनमोल ब्रो, तपाईँलाई हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको मेगा स्टार भनेर चिनिन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई यो बारेमा के भन्नु छ?
हेर्नु, यो त अडियन्सको माया हो र भुवन केसीको कमाल हो।
तपाईँको बुवा भुवन केसीको?
भुवनको होइन, भगवानको कमाल हो भनेको जेरीको। तपाईँको कान ठिक रहेन रहेछ, अगाडि चेक गर्नु क्या।
हो र?
अमर ब्रो, तपाईँले धेरै राम्रो फिल्महरू पनि खेल्नु भएको छ अनि धेरै धेरै धेरै
धेरै
धेरै नराम्रो फिल्महरू पनि खेल्नु भएको छ, किन यस्तो? होइन जेरी ब्रो, कस्तो भने नि कोही पनि मान्छे पर्फेक्ट हुँदैन क्या, गल्ती सबैबाट हुन्छ, छड्के तरिकाले गल्ती हुन्छ। हजुर। अनि मैले सुनेको तपाईँको अर्को फिल्ममा तपाईँ धनी विनोद चौधरीको छोराको रोल गर्दै हुनुहुन्छ अरे। हजुर, यस यस। पुरानो फिल्ममा धनीको छोरा भएर चित्त बुझेन, आज धनीको पनि धनीको छोरा हुनु मन छ तपाईँलाई? न्यु खोज्या हो बाउलाई भन्नु।
बिचमा होइन, अगाडि छ नि यस्तो गाडी छ हुन्छ, यस्तो फालिदिन्छु। के गर्ने, म्याट्रिक मभन्दा ठुलो होला। म जस्तो कालोलाई के हेर्थ्यो म्याट्रिक गर्लफ्रेन्ड त टन्नै बनाएर।
मेन्डक भन् मेन्डक।
पल्सा।
अनि पल दाई सन्चै हुनुहुन्छ? अँ भाइ सन्चै छु दाईलाई जेलको याद कतिको आउँछ त?
केस कति लाग्यो त?
अब हेर्नु जेरीजी, कस्तो हुन्छ भने नि म जेल जहिले जाने मान्छे पनि होइन, त्यसैले मलाई जेलको याद आउँदैन। त्यस्तो होइन, मलाई जेलको 1% पनि यादै आउँदैन जेरीजी। अनि पल दाई, जेलमा बस्नुको अनुभव कस्तो भयो त? अब हेर्नु जेरीजी, कस्तो हुन्छ भने नि जेलको अनुभव पनि छुट्टै रमाइलो हुन्छ। त्यसको लागि चाहिँ तपाईँ जेल नै जानुपर्छ, अनि तपाईँलाई थाहा हुन्छ कस्तो रमाइलो हुन्छ भनेर जेरीजी। स्याभेज क्या दाइ, स्याभेज। अनि पल दाई, तपाईँले कहिले सोच्नु भएको थियो तपाईँ पनि एक दिन जेल जानुहुन्छ भनेर? अब हेर्नु जेरीजी, कस्तो हुन्छ भने नि मैले पनि कहिले सोचेको थिइनँ जिन्दगीमा यस्तो जोतको पोडकास्टमा आउँछु भनेर, त आएँ नि जेरीजी। सो त्यस्तै हो जेरीजी। सही हो दाइ, सही हो। अब जेरीजी प्लिज यो जेलको कुरा चाहिँ नझिक्नु न है प्लिज। हस् दाइ। अनि पल दाइ, मामा घर जानुभयो त दसैँमा?
मामा
म्युजिक भिडियोको चाहिँ ठाडो हान्नु पर्ला। मामा घर क्या दाइ, मामा घर। अब हेर्नु जेरीजी, कस्तो हुन्छ भने नि अब यो मामा घर बाहेक अरू कुरा गरौँ न है जेरीजी। अनि पल दाइ, तपाईँले हिन्दी मुभी सन्जु हेर्नुभएको छ? अँ छ छ, हेरेको छु। त्यहाँ नि सन्जु त जेल जान्छ नि दाइ।
जेलको कुरा गरेर म्याट्रिक नै मोड्यो।
के हो जेरीजी? एकछिन, तपाईँले त्यहाँ नि किन भन्नुभयो? मलाई त्यहाँ नि भनेपछि त मलाई नै फेरि जेलको कुरा आयो। तपाईँले त्यहाँ नि किन भन्नुभयो?
हो, तँलाई नै हो भाइ।
म मेरो जेलको कुरा निकाल्नु खोजेको फेरि तपाईँले जेरीजी। मैले त्यस्तो भनेको छुइनँ नि दाइ। ए छोड्दम यो कुरा दाइ, छोड्दम। होइन जेरीजी, तपाईँले त्यस्तै भन्नुभयो जस्तो लाग्यो मलाई त। ए छोडिदिनु यो कुरा दाइ। तपाईँले हिन्दी मुभी स्त्री हेर्नुभएको छ दाइ? अँ छ जेरीजी, छ छ, हेरेको छु।
स्त्री
त्यो स्त्री फिल्ममा हिरोहरू स्त्रीसँग डराउँछ नि दाइ, थाहा छ?
जेल
हजुर हजुर। स्त्रीसँग त डराउनु पर्दो रहेछ नि त दाइ, नत्र जेल गइन्छ।
पर्दा।
के भयो दाइ? एकछिन है जेरीजी। हजुर हजुर, कस्तो हो भने नि यस्तो सुन्नु त।
नमस्ते पलजी।
को हो ऊ दाइ? अब कस्तो हो भने जेरीजी, यस्तो हो कि ऊ चाहिँ सिङ्गर भाइ हो। सिङ्गर चाहिँ किन दाइ? जेरीजी उठ्न थाहा पाइहाल्नुहुन्छ किन सिङ्गर भाइलाई बोलाएको भनेर। उठ्नु न तपाईँ, उठ्नु न। किन दाइ?
खायो खायो।
ल सिङ्गर तपाईँ रेडी हो? ल 1 2 3।
ए सान्दिनेलाई सान्दिन्छु, मान्दिनेलाई मानिदिन्छु, मा कसम तैँले धेरै बोलिसकिस्, अब तँलाई उफ्री उफ्री हानिदिन्छु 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 हानिदिन्छु।
हानिदिन्छु।
कति तैँले त्यो मामा घर भनिराखेको
ए के गरेको पल दाइ?
देख्ने गरी कुर्छु नि चाकै चाकै मा, चाकै चाकै मा, चाकै चाकै मा।
गरेको। मा।
You say something something, I will hit you honey bunny. Again you say something very funny, I will hit you honey bunny. I will toxin your टाउको।
टाउको।
बिग फ्यान दाइ, बिग फ्यान विपिन दाइ, म तपाईँको एकदमै ठुलो फ्यान हो यार विपिन दाइ।
मुन्ना, म पिपिन होइन नि मुन्ना। सुन कहाँ छ? सुन।
सुन।
कुन सुन दाइ? ए तेरो धेरै हुँदैछ नि, पक तँलाई यस्तो हान्छु म पक।
त चिकनलाई मलाई यो पोडकास्टमा बोलाएको होइन, के खानु बोलाएको?
ओइ यो विपिन दाइ त साइको भयो कि क्या हो यार?
त चिकन चाहिँ कोसँग बोलेको?
कोहीसँग नि होइन दाइ।
मुन्ना, तिमीलाई पोडकास्टमा बोलाउनु आउँछ, पानी दिनु चाहिँ आउँदैन मुन्ना।
मुन्ना। मुन्ना।
Thank you भाइ, thank you दाइ। तपाईँलाई के को रोग छ हौ? घरि के हुनुहुन्छ, घरि के हुनुहुन्छ तपाईँ? राख्छु क्या बेला बेला। अनि म भर्सटाइल एक्टर क्या भाइ। सही हो दाइ, सही हो, सही हो, सही हो।
भाइ सही हो।
तँलाई पक यस्तो हान्छु नि म तेरो बाउको शरीरमा तँ धेरै हुँदैछस् नि, पक पक।
सही हो, तँलाई पक पक।
धन्यवाद धरानको मेयर हर्क साम्पाङ सर, तपाईँ हाम्रो पोडकास्टमा आइदिनु भयो, एकदमै ठुलो कुरा हाम्रो लागि, एकदमै धन्यवाद।
अर्किँदै।
धन्यवाद भाइ, धन्यवाद।
अनि मेयर सर, आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ त?
फुल बिरुवा रोपियो, गीत गायो, त्यस्तै छ भाइ।
साँच्ची मैले नि तपाईँको गीत सुनेको थिएँ, गीत त एकदम राम्रो गाउनु हुँदो रहेछ नि तपाईँ।
क्या छक्क पर्छु।
हजुर।
मेरो गीतको बोल है क्या भाइ, फ्यात्त फ्यात्त छक्क पर्छु, फ्यात्त फ्यात्त छक्क पर्छु, छक्क पर्छु। मेरो अर्को गीतको बोल हो क्या भाइ।
राम्रो रहेछ मेयर सर, राम्रो रहेछ।
फ्यात्त फ्यात्त च्याट्ट च्याट्ट फ्यात्त फ्यात्त छक्क पर्छु।
यो नि तपाईँको अर्को गीतको बोल होला।
हजुर हजुर, अरू नि गीत सुन्ने हो?
होइन। अनि सर?
अनि के, मैले धरानको लागि के के गरेको छुइनँ? मैले धरानको लागि राम्रो रोड बनाएँ, फोहोर सफा गरेँ, धरानमा पानी ल्याएँ, के चाहिँ गरिनँ मैले धरानको लागि?
हजुर सर।
त्यति मात्र होइन, धरानको मैले लागि धेरै गरेको छु। धरान राम्रो थियो पहिला, अहिले झन् राम्रो भएको छ। मैले के चाहिँ गरिनँ धरानको लागि भन?
मेयर सर, तपाईँ आफ्नो लास्टै मफाइ गर्नु हुँदो रहेछ है।
कहाँ गर्नु भाइ, गर्दिनँ नि म।
अनि अघिसम्म आफ्नो तारिफ गरेको चाहिँ के हो? मफाइ होइन र?
सुन भाइ, म तिम्रो पोडकास्टमा आएँ नि, अब तिमी नि हिँड धरानमा श्रमदान गर्नु, हिँड मसँग।
जानु र।
हिँड्छौ कि अर्को गीत सुन?
हिँड्नु सर, छिटो हिँड्नु, गइहाल्नु।
फ्यात्त फ्यात्त छक्क पर्छु।
लु आयो एउटा छोटो मिठो एड तपाईँहरूको लागि। राम्रो र genuine international game sport news छिटो छिटो दिने साइटको बारेमा भन्दैछु, जसको नाम छ 1xBet। नेपालमा भएको T20 premier league या थुप्रो लिगहरूको स्पोन्सर पनि यही रहेको थियो। अनि अहिले आइपिएल सुरु भइसकेको छ। प्रिमियर लिग या थुप्रो लिगहरूको स्पोन्सर पनि
40,000 म्याटमा 40,000 स्पोन्सर गरेर चलफल दिङ
यही सक्नुहुन्छ।
जे किसन दाइ, तपाईँलाई फिल्म बनाउनु लाज लाग्दैन? गुन्द्रुक ढेँडो पावर 24 our चाइनामा
लागि डिस्क्रिप्सनमा चाहिँ लिङ्क छ, चेक गर्नु सक्नुहुन्छ।
सक्दिनँ।
जे किसन दाइ, तपाईँलाई फिल्म बनाउनु लाज लाग्दैन? गुन्द्रुक ढेँडो पावर 24 our चाइनामा फेमस ज्याकी च्यान, नेपालमा फेमस जे किसन। म त बनाउँछु, अझै बनाउँछु फिल्म, कसले रोक्छ, बनाउँछु म।
बित्ती कान्छेलाई अझै कन्टेन्ट पाउने भयो। अनि जे दाइ, यो फिल्म तपाईँको फिल्म छ नि जुन, बनाउनु लास्टै मेहनत लाग्छ होला है।
तेरीमा ढाँस्ने गाह्रो छ नि फिल्म बनाउनु, गाह्रो छ।
गाह्रो।
भन्छु टिकटक लाइभमा बस्नु भन्दा फिल्म बनाउनु गाह्रो छ।
अँ दाइ, तपाईँको फिल्ममा जहिले डायलग स्टोरीहरू जहिले नयाँ नयाँ हुन्छ, युनिक हुन्छ, मेहनत त लागिहाल्छ नि।
अब त्यो त गुन्द्रुक ढेँडो पावर 24 our.
अनि दाइ, अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ त? बिजी केमा हुनुहुन्छ त अहिलेको लागि चाहिँ?
तेरीमा ढाँस्ने अहिले चाहिँ हाम्रो नयाँ फिल्ममा काम हुँदैछ। अहिले हाम्रो स्क्रिप्ट राइटरको चाहिँ एक्जाम हुँदैछ क्या, त्यसैले हाम्रो टाइमै मिलेको छैन सुट गर्नु लागि क्या।
एक्जाम? मैले बुझिनँ नि दाइ।
एक्जाम, हाम्रो स्क्रिप्ट राइटर 2 क्लासमा पढ्छ नि त, उसको अहिले एक्जाम चल्दैछ नि त।
ए, तर छक्क पर्ने कुरा केही छैन दाइ, फिल्म हेरेर थाहा पाइहाल्छ।
अनि म होइन तिमीलाई एउटा कुरा भन्न चाहन्छु क्या, एउटा कुरा।
हजुर भन्नु न दाइ।
गुन्द्रुक ढेँडो पावर 24 our चाइनामा फेमस ज्याकी च्यान, नेपालमा फेमस जे किसन। गुन्द्रुक ढेँडो पावर 24 our चाइनामा फेमस ज्याकी च्यान, नेपालमा फेमस जे किसन।
भयो क्या भयो।
तेरीमा ढाँस्ने गुन्द्रुक ढेँडो पावर 24 our famous Jackie च्यान, नेपालमा फेमस जे किसन। तेरीमा ढाँस्ने।
धन्यवाद बालेन दाई, एकेए काठमाडौँको मेयर साहब, धन्यवाद तपाईँ हाम्रो पोडकास्टमा आइदिनु भयो, एकदमै धन्यवाद।
गाई त बार्यो कोही छैन, कोही छैन, कोही छैन, चमेली कोही छैन, कोही छैन।
कोही छैन। कोही छैन।
या देशका रक्षा गर्ने सबै विदेशी, अब हामी जस्ता नेताले गर्ने हो देशमा शासन। नमस्कार, म बालेन्द्र शाह।
बालेन दाई, तपाईँ यो जहिले कालो चस्मा चाहिँ किन लगाइराख्नुहुन्छ? बालेन दाई?
खायो खायो भाइ।
बालेन सर?
खायो खायो खायो।
ओ बालेन सर, बालेन सर, अब थाहा भयो नि बालेन दाईले चाहिँ यो कालो चस्मा किन लगाउनु हुँदो रहेछ भनेर। ओ बालेन दाई।
नमस्कार, म बालेन्द्र शाह। यहाँ देशका जनताहरू सबै विदेशिएका छन्।
बालेन दाई, सुति जानुभएको तपाईँ?
हल्का भाइ, अब कामहरूको पनि धेरै टेन्सन छ होइन, बोझ भइरहेको छ क्या टाउकोमा, टेन्सन भइरहेको छ। गाई त बाहिर कोही छैन, चमेली कोही छैन।
गाह्रो छ है दाई, दाईलाई निन्द्रा पनि लागिरहेछ। त्यसो भए एउटा सेगमेन्ट गर्नु न दाई, तपाईँको निन्द्रा नै भएको छ होइन?
ओके भाइ, म हरदम रेडी छु तिम्रो लागि। गाई त बाहिर कोही छैन।
दाई, तपाईँलाई म एउटा शब्द भन्छु कि त्यो शब्द सुन्ने बित्तिकै तपाईँलाई जे याद आउँछ त्यही भन्नु न है, फ्याट्टै।
Okay okay.
आगो।
मेरो गीत।
पानी।
दोहोरी ऱ्यापरहरूको ऱ्याप।
हावा।
नेताको भाषण।
माया।
रुटिन अफ नेपाल बन्द।
लभ।
रुटिन
अफ नेपाल बन्द।
हजुर।
मैले के रुटिन अफ नेपाल बन्द भने कि क्या?
हजुर, दुईचोटि भन्नुभयो दाइ।
भाइ मजाक गरेको यार मैले तिमीसँग।
ए
भाइ, यो रुटिन अफ नेपाल बन्दको चाहिँ हटाइदियो ल, कटान ल।
दाइ, तपाईँको अब आउने फर्दर प्लानहरू चाहिँ के छ?
मेरो चाहिँ
फोन।
कल आयो।
ए हुन्छ दाइ, भाउजूसँग टक्क गरी बोल्नु न।
भाउजू होइन यार, यो रुटिनैको कल आएको। रुटु भन न, के भन्नु छ यार?
रुटु?
अहिले हल्का बाहिरतिर छु यार। भाइ यो क्लिपहरू पनि हटाउ ल। अब भन न रुटु। केटिएम राम्रो छ, रुटिने झन् राम्रो छ। भाइ यो पनि पोडकास्टबाट हटाउ है।
तपाईँको असल मित्र को हो दाइ?
रुटु, रुटिन अफ नेपाल बन्द।
तपाईँलाई सबभन्दा धेरै सपोर्ट गर्ने को हो दाइ?
रुटु, रुटिन अफ नेपाल बन्द।
रुटिन अफ नेपाल बन्द is मुस्कान कसको राम्रो?
love. रुटिनेको। भाइ यहाँ सुन न, यो जुन जुन पार्टहरूमा रुटिनेको कुराहरू आएको छ नि, यो चाहिँ यो पोडकास्टबाट हटाइदियो है।
दाइ पोडकास्टबाट रुटिनेको कुरा हटाइदियो भने त एक सेकेन्ड मात्र पोडकास्ट हुन्छ दाइ। पोडकास्टबाट रुटिनेको कुरा मात्र भएको छ। धमालाजी, तपाईँलाई स्वागत छ हाम्रो पोडकास्टमा।
धन्यवाद जेरीजी।
धन्यवाद।
सबै हर्जिन हो कि होइन भनेर एकचोटि सारा जनता जान्न चाहन्छ।
धमालाजी, यो मेरो सो हो, मेरो पोडकास्ट हो, तपाईँको इन्टरभ्यू होइन, त्यसले म सोध्छु क्या तपाईँलाई।
होइन जेरीजी, आज त तपाईँले खुलस्त पार्नै पर्छ, आज त तपाईँले भन्नै पर्छ तपाईँ भर्जिन हो कि होइन भनेर भनिदिनुहोस्।
धमालाजी, म भर्जिन छु कि छैन त्यो कुरा होइन क्या, म तपाईँलाई क्वेसन सोध्छु क्या, तपाईँले मलाई होइन क्या धमालाजी।
त्यसो भनेर कहाँ पाइन्छ र जेरीजी, तपाईँले त यो भन्नै पर्छ। त्यसो भए एउटा गीत गाइदिनुहोस् न त, भनिदिनुहोस् जेरीजी, आज तपाईँले खुलस्त पारेर दिल खोलेर गीत गाइदिनुहोस् जेरीजी, आज तपाईँको यो सुवर्ण अवसर रहेको छ जेरीजी।
अरे धमालाजी, मेरो स्वर नराम्रो छ, म गीत गाउनु सक्दिनँ क्या।
जेरीजी तपाईँले त गीत गाउनै पर्छ आज त एउटा, नत्र भने म सारा नेपाली घरलाई टाउको टाउको फोडिदिन्छु जेरीजी। गाउनै पर्छ आज यहाँ तपाईँको सोमा, तपाईँको आफ्नै सोमा त गीत गाउनु भएन भने तपाईँले सारा नेपालीहरूको अगाडि कसरी गीत गाउन सक्नुहुन्छ जेरीजी?
चुप लाग्नु न हौ धमालाजी, हस् गाउँछु गाउँछु, म गीत गाउँछु।
स्वर त अनि खासै राम्रो नि छ त जेरीजी तपाईँको, योभन्दा राम्रो त मेरो बुढी एलिजाले गाइहाल्थ्यो नि जेरीजी।
यो मेरो सो, मलाई बोल्नु दिन्न, तपाईँ कति साथ बोल्नुभयो?
म बोल्छु जेरीजी, म यो सारा नेपालीहरूको एक आवाज हो जेरीजी। म यहाँ तपाईँले यति क्वेसन सोध्नेवाला छु नि, सारा नेपालीहरूले जान्ने
यो मेरो पोडकास्ट हो।
उहाँबाट।
The one and only Priyanka Karki. नमस्ते दिदी।
नमस्ते भाइ।
के छ दिदी?
घरमा चाहिँ मेरो एउटा क्युट नानी छ, अनि मेरो बुढा छ, अनि आजसम्म चाहिँ म विदेश चाहिँ गएको छुइनँ, तर लन्डन चाहिँ गएको छु है।
लन्डन चाहिँ गएको।
अनि तिम्रो चाहिँ के छ भाइ?
सबै राम्रो छ दिदी।
खाना खायो?
हजुर दिदी, तपाईँले?
मैले खाना चाहिँ खाइनँ, तर माम चाहिँ खाएँ।
हजुर हजुर।
खाना चाहिँ खानु।
प्रियङ्का दिदी, अनि तपाईँको नयाँ फिल्म चाहिँ कहिले आउँदैछ त?
मेरो नयाँ फिल्म चाहिँ एकछिन ल भाइ, आयुष्मान भाइको कल आयो। ए सरी, आयुष्मान मेरो बुढाको कल आयो।
आयुष्मान भाइको
हेलो बेबी। भाइ मेरो यो भन्दा यो साइडको चाहिँ राम्रो छ, अनि यो चाहिँ गुच्चीको ब्याग हो, अनि यसमा चाहिँ टन्नै सामान कुरा छ जस्तो काइयो होइन। अनि यहाँ मेरो घरको चाबी पनि छ, यो घरको चाबी हो, मेन घरको चाबी हाम्रो होइन। यसले चाहिँ हाम्रो घरको ढोका खोल्छ, अनि यसले चाहिँ हाम्रो घरको मेन लकर हुन्छ नि, जहाँ पैसाहरू सुनहरू हामी राख्छौँ नि, हो त्यो यो चाबीले ढोका खोल्छ।
दिदी अब सबै कुरा भनिदिइहाल्नु त भयो, अब त्यो चाबी पनि मिल्छ भने दिनु न।
यसले
thank you दिदी, you are great.
भाइ त्यहाँ मेरो गाडीको चाबी पनि छ है।
Thank you दिदी, you are super great.
अनि भाइ यो भाइ चाहिँ को थियो?
चोर थियो दिदी।
चोर? चोर? ओ चोर! ओ my God, मेरो घरको पनि
घर गया। फुटाल्दियो फुटाल्दियो।
यार।
अरे गाइस यार, क्या देख्नु पर्यो मैले म्याटुक्नीको झार झार होइन म्याटुक्नी प्रोकास हेरेको खतरा लाग्यो तपाईँलाई? जिटु लिम्बीको कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो, किनकि कमेडी भिडियो हेर्दा हेर्दा प्रोक्रासतिर पुगेछ। केही छैन गाइस, अब भिडियो यस्तै रहेछ, के गर्नु, राम्रो भयो नराम्रो भयो भने हेर्नुभयो होला, के गर्नु अल्छा त हेर्नुभयो होइन र कसले नि, त्यही पनि हेरिराख्नु भएकोमा धेरै very thank you very much मनैबाट धेरै धेरै धन्यवाद। ल गाइस भिडियो यति नै, मासु खाँदैछु, भ्याउँछु, अनि पछि कुरा गर्दै होला। अहिलेलाई bye bye, see you next video.